सो गुड इभिनिङ, मेरो नाम चाहिँ अशोक तामाङ हो, म ग्लेनरिजको म्यानेजर। इनफ्याक्ट यो अगाडि आउनुको कारण चाहिँ एज अ म्यानेजर अब किनभने हाम्रो हिजो सोमबारको दिन जुन प्रकारले एक्साइजको मान्छेहरू आएर चाहिँ हाम्रो बारहरूलाई रेड गर्यो, अब त्यो कुरामा चाहिँ हामीलाई अलिकति असमञ्जस छ, किनभने अब हामी बुझ्नै सकेको छैनौँ है, अब के ग्राउन्डमा हो, के कसो ग्राउन्डमा हो। हामीलाई अचानक त्यो प्रकारले अब घेरेको जस्तो भयो, यो कर्नर्ड अप त्यस्तो खालको जस्तो लाग्यो एट फर्स्ट, किनभने अब त्यहाँदेखिको चाहिँ बादमा सोचेँ हामीले यो चाहिँ नर्मली अब एउटा नर्मल रेड होला, नर्मल अब हुन्छ नि, हामीले पनि कतिवटा हिसाब किताब दिनु भुल्यो कि बा त्यसमा पो हामीले बिरायो होला, कतिवटा भुल गऱ्यो होला भन्ने भयो। तर later on we came to know that अब त्यहाँको एक्साइज डिपार्टमेन्टले त हाम्रो लिकरहरू त लिटरली अब उनीहरूले बक्समा हालेर हाम्रो स्टोर रुममा गर्दै अब सिल गर्दै थियो। अनि सिल गर्दाखेरि चाहिँ अब we were really confuse क्या, अब जुन प्रकारले सिल गरिरहेको थियो, अब त्यो लिगल वेमा त I don't think so, किनभने हामीले इलिगल कुरा त बेचेको पनि छैन, न सिक्किमको बेच्छ न कुनै प्रकारको जुन प्रकारले एक्साइजबाट हामीले सामान आउँछ त्यही कुरोहरू हामीले बेचिरहेछौँ। र यो सामानहरू जुन प्रकारले एक्साइजबाट आउँछ हामीले त्यही प्रकारले हाम्रो प्याकहरू हेर्नुभयो भने सबै एक्साइजकै प्याक चलाउँछ हामीले। र अब यो ग्लेनरिजलाई अब I don't know why it's targeted that way। अब दुःख लाग्दो कुरो हो, किनभने हामी त म त manager and I speak on behalf of my staff, जहाँ चाहिँ 2250जना चाहिँ स्टाफहरू काम गरिरहेको छ है। सो बेसिकली अब हाम्रो बिजनेस जुन प्रकारले चल्छ त्यही प्रकारको बिजनेस इनफ्याक्ट सरले पनि भन्नुभएको छ, त्यो बिजनेसको 50% 25% त जनताको लागि जान्छ, अन्त हाम्रो जति बस्छ हामीले आफ्नो गरी खाइरहेछ है। अन्त अब हिजो त्यो जुन भयो भयो भयो, तर अब त्यसमा जुन प्रकारको अब ग्राउन्ड थियो, कुन ग्राउन्डमा हामीलाई रेड गरेको, कुन ग्राउन्डमा चाहिँ हाम्रो यो ड्रिङ्कहरू सिल गरिदिएको भन्दाखेरि चाहिँ अब त्यो चाहिँ रहेछ हाम्रो म्युजिकको कारणले गर्दा रहेछ। अब अहिले जुन प्रकारले सुनिरहेकोमा म्युजिकको कारणले गर्दा चाहिँ यो हाम्रो I don't know त्यो चाहिँ कुरामा चाहिँ कसरी इन्भल्भ भयो हाम्रो बार सेक्सन चाहिँ, तर म्युजिकमा त अब पर्सनली सोचेँ भने, म एउटा व्यक्ति भएर सोचेँ भने हामीलाई फाइन लाउनु सक्थ्यो त्यो म्युजिकको उसमा बेसिसमा चाहिँ, तर बार त टोटली क्लोज गरिदिनु भएको छ अर्को एसपी साहबले। पहिलाको एसपी साहबले त अलाउ गर्नुभएको थियो हामीलाई, पहिलाको एसपी साहबले अलाउ गर्नुभएको थियो। यो प्रकारले एसपी साहबले चाहिँ हाम्रो जुन एप्लिकेसन छ, हामीले यो म्युजिकको लागि जुन प्रकारले हामीले एप्लिकेसन चढाएको थियौँ हाम्रो एसपी साहबलाई, त्यो एसपी साहबले त उहाँले एक्साइजमा दिनु पनि भएको छैन नि त। अन्त त्यस कारण चाहिँ यो भनाभनी भइरहेछ है। अन्त अब त्यही ग्राउन्डमा हामीलाई हिजो रेड गरियो,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यही ग्राउन्डमा हामीलाई हिजो रेड गरियो हाम्रो बारलाई, अनि हाम्रो सिल भएको छ। अन्त अब हेर्नुहोस् न, अब हामी क्रिसमस आउनु आँट्यो है, क्रिसमस आउनु आँट्यो, हामी त अब यस्तो we are hoping for the best। अब तिहार दसैँ राम्रो चलेन वेदरको कारणले, त्यहाँदेखि सबै कुरा भयो। अब क्रिसमसमा अब हामी फुल्ली डेकोरेटेड छ, तपाईँले खिचेर पनि जानु सक्नुहुन्छ जस्तो प्रकारले हामीले डेकोरेसन गरेको छौँ। र अब क्रिसमसको चाहिँ हामीले we really hoping for it, तर अब यो प्रकारले बारै बन्द गरिदियो भने त हाम्रो 50% अफ बिजनेस त गयो नि, जहाँ चाहिँ अब 250 people are dependent on this place, ग्लेनरिजमा dependent छ हो। अन्त त्यसमा चाहिँ अब हामी डराएको छैन, अब इनफ्याक्ट डराउनु चाहिँ डराएको छैन, हामी के भएको छैन, खानामा हामी बेस्ट छौँ, हामीले हाम्रो खाना हामीले कहिले पनि फेलै गरेको छैन। We are best in our food, hospitality सबै कुरामा छ। The only thing is that is poking is up like is it's a bar thing, तर किन हुँदैछ त्यो पनि एउटा सर्टन उयो हुनुपर्थ्यो है, त्यो भएको छैन। अब हाम्रो सर अहिले मेरो मालिक अजय सर जो चाहिँ he is out of the town, he is gone for some important work for his own thing। अन्त उहाँले अब उहाँ जब फर्केर आउनुहुन्छ, उहाँले जुन प्रकारले कानुनी तौरमा काम गर्नुहुन्छ, उहाँले त्यही प्रकारले नै यो कुरोलाई रिजल्भ गर्नुहुन्छ भन्ने चाहिँ हामी अब आश्वासनमा छौँ, हामी बसिरहेको छौँ। तर we are not scared, we are not panic, we are good with what we have। हामी सबै कुरो चलाइरहेको छौँ, अहिले खाना चल्दैछ। But then we will still lose the people because हाम्रो डिसेम्बरको धेरैवटा बुकिङ्सहरू थियो है।
बुकिङमा पनि अब क्यान्सलेसन गर्नुपर्ने अब उयो भइरहेछ, अब गर्नु कि नगर्नु क्या अब, किनभने we have taken lot of bookings हो। अब त्यो बुकिङ्सहरू लिँदाखेरि त अब हामीले त पुरा उयो कन्फिडेन्टली will do it भनेको थियो। अब हाम्रो किन ग्लेनरिज त अब you know Glenary's what is Glenary's, यो हेरिटेज भएर पनि यसमा त लाइन लाग्नु त लाग्नै पर्छ भन्ने भइरहेछ। हामीलाई त लाइन नलाग्दाखेरि अब बिजनेस is not good भन्ने भइरहेछ हो। So it's my 22 years of my experience म यहाँ काम गरेको एज अ म्यानेजर। सो यसमा त अब मलाई त अझै मन दुख्छ है, किनभने अब कस्तो प्रकारले फर्स्ट टाइम सिल भएको यस्तो प्रकारले। अब योपालि चाहिँ एकदमै नराम्रो प्रकारको इम्प्याक्ट हुनेछ हाम्रो जति पनि काम गर्ने यहाँको स्टाफहरूलाई। So I think the justice will prevail. I think justice will be done to the people around, to the people, to the tourism also. किनभने टुरिज्म जो पनि आउनुहुँदैछ उहाँले पनि एक्सपेक्ट गर्छ कि will go to Glenary's and have a good time, no. तर अब यहाँ लिकर छैन, बार छैन भने चाहिँ त खाना मात्रै खाएर जानु हुँदैन। So these are the things that we are really concerned about. So
यसमा के तपाईँको के पोलिटिकल के भएको जस्तो लाग्यो तपाईँ?
I really don't know anything politics. I really don't know because म चाहिँ यहाँबाट म ग्लेनरिजको थ्रुबाट बोल्दैछु। If it's political, I don't know, you should be talking to the person who is politically concerned. तर मसँग चाहिँ अब I really want to say that we are not doing anything illegal as a citizen of Darjeeling, India भनेर हामी जुन प्रकारले हिँडिरहेछ, हामी we are not doing nothing illegal, nothing illegal. सबै कुरामा हामी जाँच पडताल गरेर हामीले डकुमेन्ट्सहरू पनि राम्रो राखेर नै हामी काम गरिरहेको छौँ। Even bar is protected by documents. तर अब खालि लाइसेन्स, म्युजिक लाइसेन्समा चाहिँ अलिकति यो जुन प्रकारको स्टपेज भइरहेछ त्यसमा चाहिँ हामी अब यो कुरोलाई अब त्यसमा पनि अब इन्भल्भ भइरहेछ, हाम्रो लिकर्सहरू पनि इन्भल्भ भइरहेछ नि त यो म्युजिकले गर्दाखेरि। सो त्यसमा पनि अब हाम्रो सर आएर उहाँले कतिवटा कुरोहरू सुल्झाउनु हुनेछ, मिलाउनु हुनेछ। त्यो जुन प्रकारले हाम्रो ग्लेनरिजलाई पनि यस्तो प्रकारले नोटिस दिएको छ है, अल्टिमेटम 90 डेजको अल्टिमेटम दिएको छ। सोही प्रकारले त्यो प्रकारको रुलहरू त फेरि बाहिर अरू बारहरूलाई अप्लाई भएको छैन, त्यो चाहिँ एकदमै सही हो। किनभने अरूलाई कुनैलाई बारलाई पनि यो प्रकारको न नोटिस न रेड न नथिङ यस्तो सिल्डहरू गर्ने त अहिलेसम्म भएको छैन। त्यसमा चाहिँ मलाई एकदमै दुःख लागेको छ है हाम्रो प्रशासनप्रति अनि हाम्रो जो जसले अब एक्साइजप्रति पनि मलाई दुःख लागिरहेको छ भनेर मै भन्न चाहन्छु।
एक्चुअली हम लोगों के पास ऑर्डर था, कलेक्टर, एक्साइज कलेक्टर का ऑर्डर था। ऑर्डर के बेसिस में हम लोगों में वो बार सील किया है। सील करने का कारण यह है कि वहाँ पे कुछ इरेगुलरिटीज हम लोगों ने वहाँ पे ऑब्जर्व किया था and rule number 239 is one of them. And ये इरेगुलरिटीज जो था ये एक्सटेंड जो बंगाल एक्साइज रूल्स का वायलेशंस हो रहा था बोल के हम लोगों ने बार सील किया था।
तो कारण क्या था सर?
कारण तो हम देखिए वो ऑर्डर में लिखा हुआ है, अब ये इससे ज़्यादा हम नहीं बोल पाएंगे। ऑर्डर कॉपी उन लोगों के पास है, जो उन लोगों का अथॉरिटीज आप लोग दे सकते हैं कि डिटेल क्या है, इतना तो डिटेल बताना मुश्किल है।
अभी कितने दिन के लिए ये सस्पेंड किया गया है?
90 डेज के लिए फिलहाल उसका सस्पेंशन ऑर्डर किया गया है।
सर, आप डिटेल्स में थोड़ा बता दीजिए ना।
डिटेल्स में तो ऐसा हम नहीं बता पाएंगे, वो ऑर्डर कॉपी में लिखा हुआ है, आप लोग उन लोगों से ऑर्डर कॉपी देख सकते हैं। एंड डिटेल्स मतलब हम लोगों का जो कुछ रूल्स एंड रेगुलेशंस चलते हैं उसका खिलाफ कुछ वहाँ पे हो रहा था, मतलब रूल्स का वायलेशंस हो रहा था बोल के ये ऑर्डर किया गया है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।